नमस्कार, स्वागत छ कार्यक्रम जवाफदेहिता कसकोमा। कार्यक्रम जवाफदेहिता कसकोमा हामी सशस्त्र द्वन्द्वका पीडितहरूको न्यायको आवाजलाई यहाँ समक्ष प्रस्तुत गर्दछौँ। हजारौं द्वन्द्व पीडितहरू अझै न्यायको पर्खाइमा रहेका छन्। बाँकेका पीडितद्वय धनीराम चौधरी र जोरीलाल चौधरीका परिवारहरू अझै न्यायको प्रयासमा रहेका छन्। बैजापुर गाविस वडा नम्बर 2 बाँकेका दुई दाजुभाइ धनीराम चौधरी र जोरीलाल चौधरीलाई खेतमा काम गरिरहेको अवस्थामा 2061 साल असोज 13 गते तत्कालीन शाही नेपाली सेनाले गैरकानुनी रूपमा गिरफ्तार गरी गोली हानी हत्या गर्यो। पीडित परिवारहरू घटनामा संलग्न पीडकहरूलाई कारवाही गरियोस् भनेर अझै प्रहरी प्रशासन धाइरहेका छन्।
सोझा चौधरी दाजुभाइ काम गर्दा गर्दै मारिए खेतमा। मकैको ढोड काटिरहेका कृषि मजदुरलाई पक्रेर तत्काल गोली ठोकियो। 2061 असोज 13 गते सिक्टा खासकुस्मा गाविस वार्ड नम्बर 4 दिउँसो करिब 1 बजेको थियो। सहोदर दाजुभाइ धनीराम र जोरीलाल साउको खेतमा मकैको ढोड काटिरहेका थिए। अरूको घरमा मजदुरी गरी गुजारा चलाउँदै आएका जोरीलाललाई सघाउन त्यस दिन उनका दाई धनीराम पनि नजिकैको बैजापुर गाविस वार्ड नम्बर 2 बेलापुरबाट त्यहीँ आएका थिए। सुरक्षाकर्मीलाई आफ्नो सुराकीको सूचनाको आधारमा 7जना माओवादी विद्रोहीको खोजी थियो। 7जना पुर्याउने क्रममा सुरक्षाकर्मीले खेतमा काम गरिरहेका चौधरी दाजुभाइ धनीराम र जोरीलाललाई पनि गोलीको शिकार बनाए।
अब 7वटा ऊ माओवादी पनि त्यही गाउँमा थिए के हो, त्यही 7वटा माओवादी खोज्दा खोज्दा अनि दुईवटा माओवादी नुक्या टोइलेटमा भित्र, अनि हाम्रो श्रीमान र हाम्रो देवरलाई हाने हो। तिनी माओवादी त मरमला कि मारमला भनिकन गया हुन्। हाम्रो श्रीमानहरू त न माओवादीमा न आर्मीमा केही न केही सधान त उनकेर घर जोतिन खान्थे।
सुरक्षा आधार शिविर कुसुम बाँकेका प्रहरी निरीक्षक अर्जुन धरेलको नेतृत्वमा सशस्त्र प्रहरी कार्यालय बागेश्वरी बटालियन शमशेरगञ्ज बाँके समेतको सुरक्षाकर्मीले मध्याह्नतिर पुरै गाउँ घेरा हाले। घर घरबाट केहीलाई पक्राउ गरियो। दुईजना चौधरी दाजुभाइलाई खेतमै पुगेर समातियो, केही सोधे जस्तो गरियो र तत्कालै हत्या गरियो। अपराह्नतिर रेडियोहरूमा दोहोरो भिडन्तमा 7जना माओवादी मारिएको प्रचार गराइयो।
नल जिलाउन लाग्थे तिनी दुई भाइ, अनि अब यिनीहरू पनि माओवादी हुन्, कोही केटी माओवादी केटी घर पोट्न लाग्छन्, कोही घाँस काट्न जान रहेछन्, त्यस्तै भनिकन तिन दुई भाइलाई मारे हुन्। मैले त्यहाँ जान सकेन र बारीमा मैले त मार्दै देखेँ हौँ। अब गएपछि आफै आफै अब दुईवटा बच्चा छन् सानो साना, कसरी जाने हो त्यति टाढा, लगभग टाढै थियो।
घटनास्थलबाट 14 किलोमिटर पूर्वतिर पूर्व पश्चिम राजमार्गमा पर्ने खासकुस्म गाविस वार्ड नम्बर 2 कुसुम बैरिया बजारमा बाटोको उत्तरपट्टि दिउँसो 2 बजेदेखि 7जनाको शव 2 घण्टासम्म लहरै सुताएर राखिएको थियो। पछि ती शवहरू उत्तरपट्टि जङ्गलमा लगेर गाडियो। आफ्नो पति मारिएको सुनेपछि भोटिया थारू बैरिया पुगेर सुरक्षाकर्मीलाई लास दिन अनुरोध गरिन्।
अनि त्यस्तो मार्दै मार्दै अनि हाम्रो मान्छेलाई नलग्नुहोस् भनिकन त्यही पनि भन्या, अनि त्यही मानेनन्। अनि कुसुम लगेर त्यही पनि लास माग्यौँ, अनि हामी दिन्नौँ भनिकन भने, अनि फेरि आयौँ घर, के गर्ने हो।
तर सुरक्षाकर्मीले उनलाई हप्की धप्की गरे। रुँदै रुँदै उनी घर फर्किन्। घरमा त्यसबेला 1.5 वर्षकी छोरी र 5 वर्षका छोरा थिए। बाँके जिल्लाको बैजापुर गाविस वार्ड नम्बर 2 बेलापुरका गरिब कृषि मजदुर जोरीलाल पूर्व पश्चिम राजमार्गमै पर्ने सिक्टा प्रेमनगरमा डिलारा डाँगीको घरमा सपरिवार बस्दै आएका थिए।
उहाँहरू एकदमै युद्धबाट टाढा एउटा सामान्य किसान, आर्थिक स्थिति पनि एकदम न्यून भएका किसानहरू अर्काको खेतमा अध्या गरेर कमाएर खाने त्यो बाध्यतात्मक परिस्थितिका ती किसानहरूलाई चाहिँ माओवादीको सङ्ख्यामा अन्धाधुन्द त्यो सशस्त्र बेस क्याम्पका जुन सुरक्षाकर्मीहरूले गोली हानेका छन्, मलाई लाग्छ त्यो पनि एउटा ठुलो जघन्य एउटा मानवाधिकार उल्लङ्घनको घटनाको रूपमा चाहिँ लिनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो घटना पश्चात हामी त्यसको विस्तृत अध्ययनको लागि, अनुसन्धानको लागि पनि हामी गएका थियौँ र यिनै कुराहरू हामीले त्यहाँ प्राप्त गऱ्यौँ जुन अघि कुरो मैले भने। र अहिलेसम्म ती मारिएका परिवारहरूको सन्दर्भमा पनि राज्यले 1 लाख रुपियाँ सामान्य राहत बाहेक अरू सुविधाहरू, अरू राहतहरू उपलब्ध गराउन सकिरहेको छैन, किनभने उनीहरू एकदम निम्न वर्गका मानिसहरू, पहुँचको हिसाबले पनि कहीँ पनि पहुँच नभएका मानिसहरू भएको हुनाले पनि अरू विभिन्न खालका सुविधाहरू जुन राज्यले अहिले प्रदान गरिरहेको छ ती सुविधाहरूबाट पनि उनीहरू वञ्चित छन् र संलग्न मानिसहरूको सन्दर्भमा पनि राज्यले उनीहरूलाई जो पीडकहरू हुन् उनीहरूलाई पहिचान गर्ने, कानुनी दायरामा ल्याउने काम चाहिँ गर्न सकिरहेको छैन।
मजदुरी गरी परिवार धानिरहेका जोरीलालको संसार हलो, खेत, गोठ र गाईबस्तु थिए। उनका दाजु धनीरामको संसार पनि उस्तै थियो। दुवैका आमा, पत्नी र छोराछोरीको आँखामा पढ्न सकिन्छ प्रश्न, ती निर्धाह कृषि मजदुरहरूलाई बिना कसुर मार्नेहरूलाई अहिले पनि किन जोगाइँदैछ? खोइ उनीहरूलाई सजाय?
राष्ट्रमा देखा परेको राजनीतिक अस्थिरता र अन्यलताका कारण हालसम्म पनि सशस्त्र द्वन्द्वका पीडितहरूले न्याय पाउन सकेको अवस्था छैन। सत्य निरूपण तथा मेलमिलाप आयोगले मात्र यस्ता घटनाहरू हेर्दछ भन्दै प्रहरी प्रशासन पन्छिने गरेको अवस्था छ। तर अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको सत्य निरूपण तथा मेलमिलाप आयोग नबन्दासम्मको अवस्थामा राष्ट्रमा भइरहेका फौजदारी न्याय प्रणाली अन्तर्गत नै यस्ता घटनाहरूलाई हेरिनुपर्छ भन्नेतर्फ सरकारको ध्यानाकर्षण हुन अत्यन्त आवश्यक छ। 2059 साल साउन 15 गते रौतहट जिल्लाको विभिन्न गाविसहरूबाट तत्कालीन नेकपा माओवादीले भिखुराय यादव, रामदेव प्रसाद कलवार, शम्भु प्रसाद कलवारलाई राति घरबाट डोरीले बाँधी इनरुवा गाविसको पश्चिमपट्टि बकैया नदीमा लगी गोली हानी हत्या गरे। उनीहरूसँगै लगिएका अर्का पीडित शुभनारायण शाह भने गोली लागि घाइते भए।
आतंकको छाया र मौनताको 11 वर्ष। रौतहट जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 मा पर्ने सात जोडिएका दुई गाविस अजगैबी र पतौरीमा आतंकको छाया आज पनि प्रष्टै देखिन्छ। 11 वर्ष अघि 2059 साल साउन 15 गते मध्यरात यी दुई गाउँका तीन तीन जनालाई निन्द्राबाट बिउजाएर कुट्दै पिट्दै करिब 1 किलोमिटर पर लगी एउटै डोरीमा बाँधेर गोली हानी मारिएको थियो। अजय भनिने शम्भुराम यादव सुरक्षाकर्मीको कारबाहीमा मारिएका एक माओवादी कार्यकर्ताको नाम हो। निहत्था गाउँलेलाई गोली ठोक्ने मूल खलनायक उनै थिए भन्छन् प्रत्यक्षदर्शी शुभनारायण।
पकड़ के ले गेलै वहाँ एगो हुनका बाबूजी के आ एगो शंभू के आ एगो भिखू के, चार आदमी के हमनी के पकड़ के ले गेलै वहाँ इनरवा का ढाब में, नदी में, लाल बकिया में। तो वही लोग दू दू फायरिंग चारों गोड़े के मारलक। हाँ, तो उ लोग तो खत्म हो गेल।
पहिले किनका गोली मारल?
पहले मारलक ओकरा बाबूजी के, शंभू के मारलक, तो भिखू के मारलक, तो पीछे हमरा के मारलक। हम पश्चिम कता रही और सब पूर्व कता हमरा ले खड़ा करे रहे। तीन गोड़े तो दू दू ये फायरिंग में खत्म हो गेल। हमर ये उड़ गेल हजूर राम कृपा से हम तैका दम खींच लेली, बस निगम हो गेल। तब ये हजूर बाँचल छी न तो हमहूँ बाँस उधा से गेल ही रहे। वो हम हजूर 1.5 घंटा सांस घींच के आ रह गेली तो नाको जँतलक, मुँहो जँतलक, पेटो जँतलक, न सांस चललै। जाँचे वाला का कहते न हो सांस मास इहो खत्म हो गेल, चल तो चल बोलू वही लंग से बोलू फतेहपुर कसिया मुखिया के बा ठोके के। हाँ, ये तो बात बा हजूर, इंजोरिया रहे ठा ठा।
तर यति विभत्स घटनाका सम्बन्धमा खोजबिन नै भएको छैन। मध्यरात थियो। पतौरा गाविस वार्ड नम्बर 2 का 40 वर्षीय भिखु राय यादवको घरमा माओवादी जत्था ढोका नै तोडेर पस्यो। भिखु ज्वरोले थलिएका थिए।
टाट तुर के बिलैया बाहर आके के मारी के तब रास्ता में बांध के बउआ हमरा बुखार से हमरा पुलिस के मारले रहे से और ले गेलै पकड़ के धक। ओहि दिन बोतल चढ़ल रहे, बुखार से मरैत रहे, पकड़ के ले जाके मार देले।
चारजना जति माओवादीले घरभित्रै पसेर उनलाई कुटपिट गर्दै ओछ्यानबाटै लिएर गए। त्यसपछि त्यही जत्था अजगबी गाविस वार्ड नम्बर 2 का 50 वर्षीय रामदेव प्रसाद कलवारको घरमा पुग्यो। सशस्त्र जत्थाले सुतिरहेका रामदेवलाई ब्युँझाएर कुटपिट गर्दै बाँधेर लग्यो।
ननी से नाना के पुलिस पकड़ के ले गेल। तऽ हमनी के गेली ओहिमे तऽ पुलिस न रहे, माओवादी रहे। तऽ हमनी के कहली जे जा पुलिस कहाँ है, तऽ माओवादी सब है। हाँ, तऽ कहता हन देव हन देव ओकरो को हन देव। हाँ, से तऽ इतने बार कह के तब हम बान्हले रहे इसे। तऽ हम कहली बान्हले बड़ा काहेला खोलना दा, बान्हले बड़ा काहेला। तऽ एक आदमी कहता चाची से हम घर बताबै ले जाइ छी, घर जे बान्हले बाड़ी तऽ घर नु बताबै जाइ छी। तऽ हम कहली जे तोनी घर न देखले बड़ा गाँवमे, से कोना घर केने है। तऽ इतने बेर हमर दुनू बाँह पकड़ लेलक, एने देवालमे सटा देलक आ लेके चल।
माओवादी जत्था त्यसपछि अजगबी गाविस वार्ड नम्बर 2 का 55 वर्षीय शम्भु प्रसाद कलवारको घरमा पुग्यो। गाउँकै चिने जानेका पनि थिए भिडमा।
फलना जी फलना जी खोलो केवारी, गाँवे के आदमी रहे। तो हम कहली जे गाँवे के लड़का सब है, खोल देली। त कहाँ बारन हम, तब हम घरे में से न खोले रही तो वही बताए जे गुआस पर बारन। हमरा न धक भेल, हमरा बुझल जे पुलिसे उलिसे ई लोग के पकड़े एक दारे पकड़े एगो आदमी के मर गेलै, तो हमरा बुझल जे पुलिसे सब पकड़ैता सब, वो से हम केवड़िया खोल देली। तो चार गोरा घरवा में ढुकल, सब बंदूक लेलक, तो हमरा डेरा गेल, हमरा बोलाहे ना बोले, हम तो सोझे बैठ गेली।
घरमे नै भेटलै त गोठमे गेलै, ग्वालीमे गेल।
हाँ, ये लोग न भेटलै तो सिक्कर लगा के भाग गेलनि, हम घर में छटपटाई सिकर।
घरमा उनलाई नदेखेपछि माओवादीले परिवारलाई मूल ढोकामै चुकुल लगाएर थुनिदिए। जाने बेला उनीहरूले भन्ने, हल्ला नगर्नु। त्यसपछि केही पर गोठमा सुतिरहेका शम्भुलाई निन्द्राबाट बिउजाएर कुटपिट गर्दै बाँधेर लगियो। त्यहीबीच पतौरा गाविस वार्ड नम्बर 2 का काङ्ग्रेस कार्यकर्ता शुभनारायण शाहलाई पनि माओवादीले निन्द्राबाट बिउझाएर घरबाटै पक्रिए। इनरुवा गाविसको पश्चिमपट्टि बकैया नदीको तिर खरघारी। भोलिपल्ट बिहान प्रहरीको साथमा पुगेका गाउँलेले देखे भिखु राय, रामदेव र शम्भुको लास। सबैलाई गोली ठोकेर मारिएको थियो। अघिल्लो मध्यरात गाउँलेले गोली पड्किएको आवाज सुनेका पनि थिए।
त्यो 2 बजी त्यो लगभगमा अन्दाजी, त्यो बेला त हामीले अब गोली चल्दाखेरि त याद गरिएन, तर अन्दाजी 2-2:30 बजे 2:30 बजेको टाइममा अनि गोली यिनीहरूलाई चाहिँ नि 8 राउन्ड गोली ठाक ठाक चाहिँ नि त्यहाँ बाजेछ।
चारजना मध्ये शुभनारायण जसोतसो बाँच्न सफल भई घाइते अवस्थामा घर पुगे। हत्याका योजनाकार वा हत्यारा कसैलाई कानुनी कारवाही हुने कुरा त परै जाओस्, आम मानिसलाई यहाँ खुलेर कुरा गर्न पनि गाह्रो छ। त्रास यस्तो फिजाइएको छ, काङ्ग्रेस कार्यकर्ता भएका कारण माओवादी गोलीको शिकार भई घाइते बन्न पुगेका शुभनारायण अहिले माओवादी हुन पुगेका छन्।
अब त्यसमा 4 जना, जुन 2 जना नेपाली काङ्ग्रेसका कार्यकर्ता थिए, सामान्य गाउँ स्तरकै कार्यकर्ता थिए, गाउँमा उनीहरूको अब वर्चस्व थियो। र त्यसपछि 2 जना हाम्रो एमालेका कार्यकर्ता, जसमध्ये एकजना त हाम्रा शम्भु प्रसाद जयसवाल भन्ने गाविस वडा अध्यक्षकै माने विजयी, बहुत विजयी चाहिँ विजेता हुनुहुन्थ्यो। अब उहाँको अब गाउँघरमा जनताको अब छलफल गर्ने, पञ्चायती गर्ने, समस्या समाधान गर्नेमा एकदम तिखर प्रवक्ताको रूपमा काम गर्नुहुन्थ्यो। अनि त्यस कारणले अब उहाँकोलाई समाप्त गरेपछि माओवादीहरूले हाम्रो वर्चस्व यहाँ कायम हुन्छ, माओवादीहरूलाई उहाँहरूले एकदम मुखर जवाब दिनुहुन्थ्यो, होइन, प्रष्ट जवाब दिनुहुन्थ्यो। त्यही रिस राखेर चाहिँ माओवादीका डफाले उहाँलाई सङ्घातिक होइन एकदम आक्रमण गरेर बाँधेर निर्मम यातनाका साथ चाहिँ नदीको बगैया खोलामा लगेर चाहिँ होइन गोली हानेर मृत्यु गर्यो।
घटनाका पीडितहरूलाई न्याय प्रदान गर्ने प्रमुख जिम्मेवारी भनेको राज्यको हो। त्यसकारण यसतर्फ राज्यको गम्भीर ध्यानाकर्षण हुन जरुरी छ।
अलिकति गम्भीर भएर राज्यले सोचिदिए हुन्थ्यो।
राज्यको निम्ति त हामीले एक ढिको नुन पनि पाएका छैन।
बुवा आमा बुवालाई आमा भन्न पाएन त्यति बेला, त्यस्तो अवस्था बनाइदियो।
दाँत चाहिँ म झालेको, मैले नयाँ दाँत हालेँ।
दण्डहीनता विरुद्धको अभियानका रूपमा सञ्चालन हुँदै आएको कार्यक्रम जवाफदेहिता कसकोमा हामी द्वन्द्वकालमा भएका गम्भीर प्रकृतिका मानवाधिकार र मानवीय कानूनको उल्लङ्घन र ज्यादतीका प्रतिनिधिमूलक घटनाहरूका सम्बन्धमा चर्चा गर्दछौँ। यसै क्रममा 2059 साल असार 6 गते तत्कालीन शाही नेपाली सेनाले ओखलढुङ्गा जिल्लाका तीनजना सर्वसाधारणहरू माधव लुइटेल, थलहरी लुइटेल र डडुवा स्कुलका शिक्षक तेजबहादुर भुजेललाई छुट्टा छुट्टै रूपमा पक्राउ गरी फुलबारी गाविसमा भेला गरी तीनैजनाको हत्या गरियो। मारिने तीनैजना निहत्था र माओवादी सशस्त्र गतिविधिमा संलग्न नभएका सर्वसाधारणहरू थिए।
हेलिकप्टर ओर्लियो काल बनेर, तिनैजना निहत्थाको भयो एकै चिहान। 2059 साल असार 6 गते मध्याह्नदेखि नै ओखलढुङ्गा जिल्लाको फुलबारी गाविसको आकाशमा हेलिकप्टर चक्कर लगाइरहेको थियो। जलकेनी प्राथमिक विद्यालयमा पिपलको बोटमुनि भइरहेको अभिभावक शिक्षक बैठकका सहभागीहरू हेलिकप्टर देखेर डराइसकेका थिए। बान्द्रे डाँडालाई छोला छोला जस्तो गरी हेलिकप्टर केही बेर परिक्रमा गर्यो। अन्ततः दिउँसो फुलबारी गाविस वार्ड नम्बर 7 कोलचौरको प्राथमिक विद्यालयमा ओखलढुङ्गा सदरमुकामबाट गएको सेनाको एउटा हेलिकप्टर ओर्लियो। सेनाको 4-5 जनाको टोली फुलबारी गाविस वार्ड नम्बर 5 का माधव प्रसाद लुइटेलको घर खोज्दै अघि बढ्यो। घर छेउको मकैबारीमा मकै उखेलिरहेका माधवलाई सेनाले सोध्न पुगे, माधव लुइटेलको घर कुन होला? उनले सहजै उत्तर दिए, माधव लुइटेल मेरै नाम हो। अपराह्न 5 बजेतिर उनकी पत्नीसँग सेनाले भने, बैठक छ, उहाँलाई केही बेरका लागि लैजान्छौँ।
उनीहरूले गर्नु बिराउनु केही होइन, केही नगरेका मान्छे, सर्वसाधारण मान्छे, यी आफ्नै खेतीपाती कुटो कोदालो वस्तुभाउ गरेर खाएका मान्छेलाई त्यस्तो लगेर अब ऊ त के अब यस्तो मान्छे थाहा पाएस् भने मार्दे, शङ्का लाग्छ भने मार्दे भनेर आदेश दिएको रहेछ। उनीहरू त जसलाई पनि गोली ठोक्ने। अब यस्ता स्कुले केटाकेटी डरले कुद्छन्, ऊ यो त फटा पो रहेछ भनेर गोली ठडाइहाल्ने। अब हाम्रो दाजुलाई मार्ने भयो कि के हो भनेर यहाँ भाइहरू कुद्दाखेरि के भनेर आइस भनेर यसरी ठडाइहाल्यो बन्दुक। अब उनीहरू डरले ती भित्तामा ल्याप्पै उतै उतै भागे, उतै उतै कुदे। अब तिनजना मान्छेलाई चाहिँ लु पारिपट्टि कार्यक्रम छ, कार्यक्रममा जाऊँ, तपाईँहरूले हिँड्नुहोस् भनेर अघि लाएर लगेर त्यही घुम्तीमा, साँगुकै घुम्तीमा अलि माथि छ नि,
जजमानी गरेर गुजारा गर्ने 53 वर्षीय माधवलाई माओवादीले केही समय अघि गाजस उपप्रमुख बनाइदिएका थिए, तर उनले एक महिना अघि नै आत्मसमर्पण समेत गरिसकेका थिए।
माधवको घर कुन हो भनेर सोधेछ त्यसले। 5-6 जना चाहिँ यता गइसके, एउटा पछिल्लाले सोधेछ। अनि हजुर माधव नाउँ त मेरो हो भनेर लु अब सत्य बोल्ने मान्छे, लुकाउने कुरो थिएन, बाठो भए पो सिधा देउता त्यस्तो मान्छे। हजुर किन होला, माधव नाम त मेरै हो। लु त्यति भनेका भरले परान गयो, गर्नु बिराउनु केही छैन। अनि आत्मसमर्पण गरिस् भन्दा गरे पनि भनेको लु।
सैन्य पोसाकमा रहेका सेनाको टोली त्यसपछि त्यही ओडाका 37 वर्षीय थलहरी लुइटेलको घरमा पुग्यो।
घाँस काटिरहेका थलहरीलाई सेनाले पक्राउ गर्यो। लैजाने बेला सेनाले उनकी पत्नी हेमकुमारीलाई पनि बैठकमा लैजान लागेको बताए।
त्यो हेलिकप्टर त झरेपछि यहाँबाट चाहिँ बैठक छ कोलचौरमा लुइन भनेर चाहिँ भात खाना पनि धौधौ खाना नि नदिकन गटेर कुदायो अरे। अब के को बैठक न सोइठक, यहीँ तल लगाएर चाहिँ फ्याट्टै गोली हानेर मार्ने। यी बच्चाहरू त्यति बेला हेर्नु सियाना थिए, डोरेर घिसिँदा पनि लुस लास पारेर पछारेर चाहिँ अनि त्यसरी त्यो किसिमले मरे।
17 वर्षका जेठा छोराले केही बेरपछि आँसु झार्दै बुवाले काटेको घाँस घर लिएर आए।
गल्ती गरेको छ छैन, मिटिङ बस्ला, केही सुझावहरू देला, अब तिमीहरू माओवादी हौ के गर्यौ कसो हौ भन्ला, सोधपुछ गर्ला, तारिक हुँदैमा केहीमा छोडिदेला, यसो तर्साउनु लगेको भन्ने जस्तो भयो त्यतिखेर। त्यहाँभन्दा अगाडि अब हाम्रो गाउँमा कुनै घटना भएको थिएन, गोली खाएर मर्ने कोही पनि थिएन। अब त्यसरी फ्याट्ट लगेर सेरे खोलामा हान्छ भन्ने पनि भएन।
डाइरेक्ट आतङ्ककारी रछस्थ लुइन भनेर।
माओवादीले गाजस प्रमुख भएको घोषणा गरिदिएको भए पनि उनले आफूलाई राजनीतिक गतिविधिबाट निरपेक्ष राखेका थिए। माओवादीले लगाइदिएको सिन्दुर नै उनको हत्याको कारण बन्न पुग्यो। फुलबारी गाविसकै डढुवा स्कुलका शिक्षक तेजबहादुर भुजेल स्कुलबाट घरतिर फर्किँदै गर्दा अपराह्न 4 बजेतिर सेनाको पन्जामा परे। उनलाई पक्रिँदै गर्दा सेनाले भने, भेटघाट गर्न जाउँ। फुलबारी गाविस वार्ड नम्बर 6 मा रहेको घरमा उनकी पत्नी मनमायाले केही बेर पछि नै थाहा पाइन् तेजबहादुरलाई सेनाले मारिसक्यो।
खासै भन्नुपर्दा अब शिक्षक हुनुहुन्थ्यो, स्कुल गइरहनु भएको हो, स्कुलबाट जाँदा जाँदै चाहिँ समाएको हो।
अनि तपाईँले कति बेला थाहा पाउनुभयो समाएको?
मैले त बेलुका एकैचोटि त्यस्तै 4-5 बजे।
अपराह्न 5 बजेतिर तिनैजनालाई फुलबारी गाविस वार्ड नम्बर 4 स्थित सेरा खोलामाथि खेतमा भेला गरी गोली हानेर मारियो। तिनैजना निहत्था र माओवादीको सशस्त्र गतिविधिमा संलग्न नभएका सर्वसाधारण थिए। लास त्यहीँ छोडेर सेना फर्कियो। पछि सञ्चार माध्यममा प्रसार गरियो, दोहोरो भिडन्तका क्रममा ओखलढुङ्गा जिल्लाको फुलबारी गाविसमा 3 जना आतङ्ककारी मारिए।
पीडितहरूको न्यायको अधिकारलाई उचित रूपमा सम्बोधन गर्नका लागि सरकार जिम्मेवार रूपमा अगाडि बढ्न आवश्यक छ। हस्त, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। हामीलाई पत्राचार गर्ने ठेगाना हो कार्यक्रम जवाफदेहिता कस्को, पोस्ट बक्स नम्बर 3627, whosaccountability@yahoo.com। हस्त, म लगायत हाम्रो यस कार्यक्रमको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
अलिकति गम्भीर भएर राज्यले सोचिदिए हुन्थ्यो।
राज्यको निम्ति त हामीले एक ढिको नुन पनि पाएका छैन।
बुवा आमा बुवालाई आमा भन्न पाएन त्यति बेला, त्यस्तो अवस्था बनाइ।
दाँत म झाडेको मैले नयाँ दाँत ल्याएँ।